जमालिनीलाई कसले दियो? त्यसले चाहिँ एउटा 10-12 वर्षको बच्चीलाई डिएनए टेस्ट गर्नुपर्छ, त्यसको बाउ को हो भनेर
भिख माग्यो भन्ने वर्ड्सहरू पनि धेरै सुनिन्छ होइन अहिले।
कार्की एउटा हिरोइन होइन, नाम चलेको हिरोइन होइन, नाम चलेको हिरोइनले यस्तो गर्ने हो, यस्तो कन्ट्रोभर्सीमा बस्ने हो।
यो आयुष किसवानी एलिजेलाई फेरि बौसीले छाँटा चढाएछन्।
कि तुलसाजी, जसरी तपाईँले एकजना पाकिस्तानी और दुबईमा बेस्ड भएको केटीलाई रेफ्युजी भनेर भनिराख्नु भएको छ।
यस्तो हुन्छ, सिङ्गल मम भनेको यस्तो उस्तो भनेको छ नि, त्यो एउटा मान्छेलाई मात्र भनेको होइन कि नेपालभरि जति पनि सिङ्गल ममहरू छ नि, तिनीहरूलाई समेत असर पर्छ कि यो कुराले।
देशको नाम लिएर देशको लागि चाहिँ अगाडि बढाउन खोज्ने उसले चाहिँ।
यो टिकटकको झगडाहरू हेर्दा हेर्दा पनि वाक्कै लाग्यो के। फेरि है, हाम्रो टपिक्समा किन बोलेको भनेर भन्छन्, बोल्यो भने, नबोल्यो भने पनि टिकटक स्क्रोल जति गर्यो भने पनि आउँछ त फेरि यिनीहरूकै टपिक्स आउँछ त, के गर्नु त के। फेरि टिकटक पनि होइन, आफूले बोल्दाखेरि चाहिँ राम्रो रे, आफूलाई चित्त नबुझेको कुराहरू राख्न पाइयो, प्लेटफर्म रे। अरूले बोल्दाखेरि चाहिँ फेरि किन हाम्रो बारेमा बोलेको भनेर हुडारिन्छन् कि फेरि अचम्म लागेर आउँछ। होइन, लाइभमा चाहिँ होइन, राम्रो कुराहरू सिकाउ न, राम्रो कुराहरू सिकाऊ, राम्रो कुराहरू भन, बोल। के साह्रो बोलिरहेको हो बोल्न पनि, भन्नेलाई भन्दा पनि सुन्नेलाई नै एन्जाइटी होला जस्तो हो। अरू कुराहरू त ठिकै छ है, यति कुरा मैले भनेपछि बुझ्नुभयो होला हजुर सबै साथीहरूले पनि। तुलसा कलेक्सन र अलिजेको अहिले पुरै युद्ध नै भइराखेको छ उनीहरू दुईजनाको बिचमा। जेसुकै होस्, दुवैजनालाई एकअर्कालाई चित्त नबुझेको कुराहरू भनिरहेको छन्। तर सबै दुवैजना आफ्नो ठाउँमा राइट पनि छन्, रङ पनि छन् होइन, दुवैजनाले भनिरहेछन्। गल्तीको एहसास गरेर दुवैजना शान्त भएको भए पनि धेरै राम्रो हुन्थ्यो, तर पनि ठिकै छ। तर यति धेरै कुराहरूको बिचमा पनि के त्यो अरू त सबै कुरा ठिकै थियो, त्यो अलिजेले चाहिँ एउटा 10-12 वर्षको बच्चीलाई डिएनए टेस्ट गर्नुपर्छ, त्यसको बाउ को हो भनेर सोध्ने अधिकार त्यो जमालिनीलाई कसले दियो? स्वयं बाउलाई पनि तेरो बाउ को हो, तेरो बाउ को हो भनेर एउटा सन्तानलाई सोध्ने अधिकार हुँदैन कि? यो त सिधै चाइल्ड हेरेसमेन्ट हो। त्यो बच्चीलाई त्यस्तो खालको प्रश्न गर्ने त्यो आइमे को हो? त्यो कसको बारेमा बोलिरहेको छु भन्ने थाहा छैन? उसको आमाबाट रिस उठेको छ भने सिधै गएर आमालाई टार्गेट गर्न, लाइभमा आएर किन तमासा गर्नु? सिधै पुलिस केस गर्न बरु, सक्छ, हिम्मत छ भनेपछि। आफूलाई गाह्रो भइरहेको छ, डिप्रेसनमै पुग्ने स्थिति आइपऱ्यो भनेपछि कानुनी उपचारहरू छन् नि त। त्यो 10-12 वर्षको बच्चीको बारेमा तथानाम बोल्न सरम लागेन यो आइमाईलाई अलिकति? यो आइमाईलाई त सरम लागेन लागेन, त्यो आयुष आयुजको सन्तान खानदान त यही नेपालकै हो नि त। के बोलिरहेको नानी तिमी? अलिकति चुप लागेर बस अहिले एकछिन। गल्ती त हामीबाटै भएको हो नि त, सुरुवात त तिमीहरूले नै गरेका हो नि त। हिजो अस्ति जन्म दिने आमालाई पनि मतलब नगरेर जे पाए त्यही भन्ने, आज कसैको सन्तानलाई पनि जे पाए त्यही भन्ने, के खालको हो यस्तो खालको खानदानै कस्तो अचम्मको रहेछ त हौ। सरम लागेन? अरू त मलाई केही पनि चित्त दुखेको थिएन क्या। त्यो सानो बच्चीलाई कस्तो हुन्छ, हुन त ऊ स्ट्रङ छ भनेर भन्नुहुन्छ कि होइन त्यो तुलसा कलेक्सनको सिस्टरले, तर पनि त बच्चा हो 10-12 वर्षको, सोसियल मिडियाहरू हेर्छ होला, देख्छ होला, अनि कसैले आएर उसलाई तेरो बाउको, यसको बाउको केही ठाउँ ठेगान नै छैन भन्ने जस्ता स्टेटमेन्टहरूले उसलाई कस्तो खालको दिमागी असर गर्छ? यो भनेको सिधै चाइल्ड हेरेसमेन्ट हो। बोल्नुभन्दा अगाडि अलिकति मान्छेले सोच्नुपर्छ कि। अन्त आयुष भाइ, तिमी सम्झाउ त आफ्नै बुहारीलाई, बुहारी हो कि जोइ हो, आफ्नो जोइलाई सम्झाउ त अलिकति, के बोल्दा ठिक हुन्छ, के बोल्दा ठिक हुँदैन भनेर अलिकति सम्झाउ भाइ। कहिले कहिले त मान्छेले गल्तीको रियलाइज पनि गर्नुपर्छ कि। तर जेसुकै भन न, तिमीहरूले एकचोटि शान्त दिमागले सोच त, यो सुरुवात कसरी भएको हो? तिमीहरूलाई आएर त पर्सनल्ली मान्छेले त पोक गरेको होइन नि त, कसैले पनि घरमा आएर त पोक गरेको होइन नि त। तिमीहरूले आफ्नो घरको कुरालाई बाटोमा ल्याइसकेपछि मात्रै मान्छेले चित्त दुखेर भनेको हुन् कि। अनि ल त नि होइन, कहिले कहिले हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भयो, हामीलाई पनि गल्तीको एहसास भयो भनेर भने त सिद्धिहाल्छ नि त। लाइभमा आएको छ, जे पाए त्यही बोलेको छ, जे पाए त्यही बोलेको छ, अर्काको देशमा गएको छ अरे, भाग्या छ अरे नेपालीहरू अरे, हामी नेपालमै आएर गरेर देखाउँछौँ रे। अनि नेपाल के तेरो देश हो त? नेपाल पनि विदेशै त हो नि तेरो लागि त। अनि भागेर अर्काको देशमा गएर त बिजनेस गर्न मिल्छ र? अर्काको देशमा भागेर जाँदा त रिफ्युजी हुन्छ कि टुरिस्ट हुन्छ? 2 दिन बस्ने, त्यसपछि बाई बाई भन्ने। बिजनेस गर्नको लागि त बकाइदा लिगल बिजनेस भिसा चाहियो नि त कान्छी। तिम्रो नेपालमा बिजनेस भिसा मिलिसक्यो? के अचम्म हो? बोल्न पनि अलिकति होस विचार गरेर बोल्नुपर्छ नि। अरू त जेसुकै थियो है, त्यो सानो बच्चालाई भनेको त मलाई एउटा पनि मन परेन। अनि के साथीहरू, यस्तो कुराहरू सबै यो भएको भनेको गिफ्ट दिनेहरूले गर्दाखेरि हो कि। तपाईँहरूले लाइभमा आएर किन तथानाम गिफ्टहरू दिनुहुन्छ? आफ्नो सम्पत्ति हो, हामी दिन्छौँ भन्नुहुन्छ होला होइन, तर सम्पत्ति दिँदा पनि कसलाई दिइरहेको छु भन्ने कुराहरू विचार गर्नुहोस् के। करोडौँको घर हुनेलाई, चारपाथी मेकअप दलेर बसेर साथीहरू tap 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 गर्नेहरूलाई त्यो दिने हो त? दिनै मन छ भने नेपालगञ्जमा एउटा नील सागर भन्ने अनाथ आश्रम छ, त्यसमा भर्खर जन्मेको बच्चाहरूले दुध खान पाइरहेको छैनन्, त्यहाँ गएर दिनुहोस् त साथीहरू। त्यस्तो ठाउँमा हो क्या मान्छेले गिफ्ट दिने, उपहार दिने, दान दिने, दक्षिणा दिने, आफ्नो बडीहरू सो गरेर बस्ने, अनि त्यसपछि ट्याप ट्याप गर गाइज, मेरो नाकमा हान गाइज, मेरो निधारमा हान गाइज भन्नेहरूलाई होइन क्या साथीहरू। तपाईँहरूले गिफ्ट दिएको कारणले गर्दा यिनीहरू हातखुट्टा भएर पनि अपाहिज भइसके। दिनभरि रातभरि बस्दा बस्दा चाकामा ठेला बसिसक्यो यिनीहरूको लाइभमा। प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ, गिफ्ट दिनेहरूले पनि यस्तो खालको कुराहरूलाई प्रोत्साहित नगर्नु। यो त साह्रै फोहोरी भयो, टिकटकै फोहोरी भयो। जे पाए त्यही बोलेको छ, जे पाए त्यही बोलेको छ, लाज छैन, सरम छैन, ए रौलो गरेको छ, झगडा गरेको छ, के साह्रो अचम्म हौ, जाति भित्ति गाँठे। छ्या, तपाईँहरू गिफ्ट दिनेलाई मेरो हृदयदेखि नै के, तपाईँहरू यदि राम्रो हो मान्छेहरू होइन, एकदमै दान गर्न, एकदम आफ्नो पैसा कहाँ फालौँ, के गरौँ, मसँग पैसा धेरै भयो, कता फालौँ भन्ने भइरहेछ भने प्लिज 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 नेपालगञ्जमा नीलसागर भन्ने एउटा अनाथ आश्रम छ, त्यो अनाथ आश्रममा सहयोग गर्नुहोस् प्लिज। त्यहाँ बच्चाहरू दुध खान नपाएर जाडो महिना भइरहेको छ, चिसोको न्यानो लुगाहरूको अभाव छ, त्यहाँ दुधको अभाव छ, खानाको अभाव छ, त्यो ठाउँमा गएर सहयोग गर्नुहोस् त साथीहरू। त्यहाँ मिडियाकर्मीहरू पनि खासै जानु हुँदैन, किनभने हाम्रो उता पश्चिमतिरको भयो नि त। त्यही भएर त्यस्तो ठाउँमा गएर सहयोग गर्नुहोस् प्लिज। तपाईँ गिफ्टरहरूलाई एकदम हृदयदेखि अनुरोध छ, तपाईँहरूले 2 दिन मात्रै गिफ्ट नदिनुहोस् त। यी जति पनि छन् नि लाइभमा बस्नेहरूको असली औकात देखिन्छ के, अरू के ठुलो कुरा गर्नु र।
अनि के एउटा यो भिख माग्यो भिख माग्यो भन्ने वर्ड्सहरू पनि धेरै सुनिन्छ होइन। अहिले लाइभमा आएर भिख मागेर गरे त हो नि, लाइभमा आएर भिख मागेर गरे त हो नि भनेर चाहिँ यो पनि हुन्छ नि, नेपालीलाई चाहिँ टार्गेट गरिँदैन र अब पाकिस्तानीले चाहिँ के के वर्डहरू बोल्दाखेरि चाहिँ उसले चाहिँ एकदमै पुरै देशलाई ध्वस्तै बनाइदियो, आतङ्कवादी, भ्रष्टाचारी, पुरै देशलाई हुन्छ नि पुरा सेना लिएर आएर देशमा, हाम्रो देशमा अट्याक गर्यो भने जस्तै नेपाली बोलिरहेको थियो भने यहाँ अनलाइन बसेर नेपालीहरूले नै त्यसमा युवाहरू आउँछन्, एज पुगेका मान्छेहरू पनि आउँछन्, घरमा भनौँ न जो वर्क फ्रम होम गर्छन्, कतिजनाले चाहिँ यसलाई चाहिँ साइड हसल बनाएको छ भने कसैले चाहिँ मेन इन्कम सोर्स बनाएको छ होइन। उनीहरू सबैलाई ओगट्दैन यस्तो भन्दाखेरि चाहिँ। अनि लाइभमा आउने र लाइभमा चाहिँ अब के के त्यो टर्म एन्ड कन्डिसनहरू हुन्छ, त्यो पुरा गर्यो भने, के के एक्टिभिटिजहरू गर्यो भने उनीहरूलाई अर्निङ हुने हुन्छ होइन। यो त सबैले बुझेको होला नि है अब अहिलेसम्म त होइन। अनि अब त्यो भन्नै नपरे त्यो दुईवटा दुईवटा अब त कति guys three flower tap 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 यो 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 त्यो यिनीहरू भनेको केही न केही चिज रहेछ, यो गरेपछि चाहिँ इन्कम हुन्छ, यो गरेपछि चाहिँ मेरो टार्गेट पुरा हुन्छ। जसरी इन्सुरेन्सहरूमा काम गर्ने मान्छेहरूले आफ्नो टार्गेट पुरा गरेको हुन्छ, प्लिज मलाई इन्सुरेन्स गरिदिनु न, यति मेरो त यो टार्गेट छ, एउटा मात्र बाँकी छ, यति महिनामा यति गर्नुपर्छ, सालमा मैले यतिको हुन्छ नि टार्गेट पुरा गर्नुपर्ने हुन्छ, हरेक फिल्डमा हुन्छ होइन। सिम्पल एउटा स्यालेरी दिँदाखेरि पनि तिमीले 10 to 5 काम गर्नुपर्ने हुन्छ, त्यो काममा चाहिँ के के काम गर्नुपर्छ, तिम्रो के के काम हो, त्यो सबै बाफत उसले पैसा पाउँछ भने यहाँ पनि त सेम त्यही चिज त हो नि। अनि अर्निङ सोर्स अगर मौका पाएको छन् घरमा बसेर मोबाइल चलाएर भिडियो मात्र हेरेर पनि अर्निङ सोर्स हुन्छ रे होइन भनेर चाहिँ आउने जमानामा चाहिँ राम्रो अपर्च्युनिटी हो यो चाहिँ। यसलाई चाहिँ एउटा प्लेटफर्म बनाएर कसैले चाहिँ इन्कम सोर्स गरिरहेको छ भने यसमा रङ के छ, यति हेपेर यति होचाएर बोल्नुपर्ने काम के छ होइन। कसैको बिजनेस छ भन्दैमा बिजनेस त बिजनेसमा पनि तिम्रो एउटा टर्म एन्ड कन्डिसन हुन्छ, के अरे त्यो फलो गर्नुपर्ने हुन्छ। अनि वर्कर राखिसकेपछि उनीहरूको पनि टर्म एन्ड कन्डिसन हुन्छ, त्यही अनुसारको उनीहरूले काम गरे उसले पैसा पाउँछ। अनि उनीहरूको पैसाले चाहिँ स्यालेरी भन्ने। अनि यहाँ चाहिँ लाइभमा बसेको भिडियोज बनाएर भ्युज बनाएर भनौँ न त्यो एउटा प्रोटोकल या एक्टिभिटिज गरेर पैसा कमाएर चाहिँ त्यसलाई चाहिँ यति हेपेर बोल्नुपर्ने कारण चाहिँ के रहेछ होइन। यो त यसलाई चाहिँ के भनिन्छ होइन। अनि मलाई लाग्दैन कि यो चिजहरू चाहिँ प्रमोट गर्नुपर्छ जस्तो होइन। अनि त्यही भएर चाहिँ कसै अरूलाई चाहिँ केही भन्नुभन्दा अगाडि यहाँ पनि त अरू पनि ओगटिन्छ नि, नेपालीहरू ओगटिँदैन, त्यही पाकिस्तानी हो भनेर चाहिँ उसलाई चाहिँ मात्र भनेर चाहिँ अनि यहाँ अरू अरू चाहिँ नबोल्ने। अब के अरे नेपालीहरूलाई चाहिँ बोलेको होइन, यो चाहिँ उसलाई मात्र बोलेको, यहाँ ऊ मात्र हो त लाइभमा बसेर चाहिँ या भिडियोजहरू बनाउने, टिकटक युज गर्ने ऊ मात्रै हो त? अरू कोही छैन नेपालीहरू यसमा इन्भल्भ? उनीहरू ओगटिँदैनन्? अचम्म लाग्छ मलाई चाहिँ। अनि पाकिस्तानी हो, ऊ चाहिँ नेपाली हो र नेपालीकै साथ सपोर्ट गर्छु, because she is Nepali। त्यही भएर भन्नेहरूको लागि म के भन्छु भने, ऊ चाहिँ नेपाली बुहारी होइन, ऊ चाहिँ नेपालमा बिहा गरेर आउँदैछ। भोलि बिहा गरेर आयो भने उसले एउटा नेपाली बच्चालाई नै जन्म दिने हो, पाकिस्तानी त दिने होइन, होइन? अनि कसैलाई चाहिँ गिराउँदाखेरि कसैलाई चाहिँ हुन्छ नि, आफू पनि गिर्दैछु भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन, होइन? अनि मैले चाहिँ यस्तो गर्दाखेरि चाहिँ एज अ गार्जेन मैले आफूलाई गाली खुवाउने काम, अनि अन्धोभक्त त दुइटैको देखिन्छ, होइन? अर्कोको पनि दुवैजनाको अन्धोभक्तहरू देखिए यहाँ है। अनि उनीहरूले चाहिँ मलाई पनि गाली गर्लान्, होइन, भनेर चाहिँ मैले कतिसम्मको बोल्ने, एउटा मान्छेको कतिसम्मको लिमिटेसन हुन्छ सहन सक्ने, अनि आफ्नो पनि मैले कतिसम्मको चाहिँ छुट दिने मेरो बारेमा बोल्नको लागि भनेर चाहिँ आफूले नै तय गर्ने अर्काको बारेमा बोलेर भन्ने कुरा आफैले सेट गर्ने हो कि यो बाउन्ड्रिज, कि कसै अरूले सेट गरिदिने हो बाउन्ड्रिज चाहिँ? अनि तिम्रो छोरीले चाहिँ बुवाको माया पाएको छैन, बुवाको रिस्पेक्ट छैन, बुवाको महत्त्व थाहा छैन, उसलाई चाहिएको छैन बुवा, उसको बुवाको बारेमा कसैले केही भने उसलाई फरक पर्दैन भन्दैमा अर्काको छोरीलाई चाहिँ उसको बुवा भनेर चाहिँ के जे पनि बोलिदिँदाखेरि चाहिँ उसले सहन्छ भन्ने छ र? छैन नि। कतिजना बच्चाहरूलाई चाहिँ आफ्नो आमा बुवाको खिलाफ एक शब्द सुन्न सक्दैनन्, जसरी आमाले चाहिँ आफ्नो छोराछोरीको खिलाफ बोल्न सक्दैनन्। त्यो एउटा सिङ्गल मदर मात्र होइन, सबैले, सबै आमा बुवा पनि आउँछ। यहाँ चाहिँ उसको बुवाको बारेमा बोल्या हुनाले किन बोलिस् बुवाको, आमाको बारेमा बोल्या भए त म बुझ्थेँ, होइन? त्यही पनि एकल आमाको बारेमा बोल्या भए त म बुझ्थेँ, होइन? म तिमीलाई सपोर्ट गर्थेँ। तिम्रो आमा त एकल आमा पनि होइन, त्यही पनि बुवाको लागि पो तिमी रिप्लाई गरिरहेको रहेछौ। किन बुवाको लागि गर्नुपर्ने भन्ने हो र यहाँ चाहिँ, होइन? बुवाको बारेमा चाहिँ बोल्ने होइन। बुवाको केही एउटा मान सम्मान छैन, बुवा चाहिँ एउटा हाम्रो प्राउड फिल गर्ने चिज होइन। उसको बारेमा अलिकति केही बोल्दा चाहिँ उसको सन्तानहरू छाती फुलाउँदै अनि लड्न आउँदैनन्, नआउने हो र? अनि त्यो बच्चाहरूलाई चाहिँ केही नभन्ने। अस्ति नै चाहिँ तिमीले आफ्नो आमालाई चाहिँ सम्मान गरेनौ भने बोल्न आउने, यहाँ चाहिँ तिमीले आफ्नो बुवाको बारेमा यस्तो स्ट्यान्ड लियो है, ओ my God भनेर चाहिँ त्यो सन्तान होइन, होइन? तपाईँको कति ग्रुप कति होला नि जसले आफ्नो बुवालाई माया गर्छन्, होइन? उनीहरूलाई सोध्नु र छोरीहरूलाई चाहिँ उसको छोरी बुवालाई चाहिँ केही भन्यो भने कस्तो हुन्छ? उनीहरूको फिलिङ्स चाहिँ नबुझिदिने, छोराछोरीको ठाउँमा बसेर चाहिँ नहेरिदिने, छोराछोरीको फिलिङ्स चाहिँ नबोलिदिने, आमा हौ तिमी भनेर तिम्रै मात्र फिलिङ्स बुझ्नुपर्ने, सिङ्गल आमा हौ तिमी भनेर चाहिँ सबै के अरे मिङ्गल आमाहरूले पनि सिङ्गलै भएर बुझिदिनु पर्ने, होइन? उनीहरूले आफ्नो श्रीमान बिर्सेर, आफ्नो छोराछोरी बिर्सेर उनीहरू मलाई बुझिदिनु पर्ने, बुझेन भने बस म चाहिँ छोड्नेवाला छैन भने जस्तो सन्देश दिने, होइन? अरूको ठाउँमा पनि बसेर हेर्ने। अनि आमा बुवा दुइटै उत्तिकै इम्पोर्टेन्ट छन्। अनि उनी बच्चाको लागि चाहिँ, होइन, अनि एउटा बच्चाको ठाउँमा बसेर हेर्ने, मेरो बच्चालाई चाहिँ कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ आमा बुवाले आफूले बुझ्ने हो कि कसै अरूलाई बुझिदियोस् भन्ने होइन, होइन? अनि मन लागे चाहिँ आमाकोलाई चाहिँ वा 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 गरिदिने, अनि फेरि आफूलाई मन परेन भने त्यही आमालाई गाली दिएर ध्वस्त सखाफ त्यही आमालाई फेरि, होइन? भनेपछि के देखाउँछ त? अनि त्यो मान्छे होइन। अहिले चाहिँ अब नानु सिंहलाई चाहिँ गाली दिएर चाहिँ सखाप बनाउँछन्, होइन? सुरुमा मलाई नि मन परेको होइन, तर जब उसले माफी मागिसकेको छ, उसले देखाइसकेको छ कि आफ्नो बच्चालाई माया गर्छ भनेर, उसको होला नि केही कति चिजहरू होला नि पर्सनल होला, हामीलाई के मतलब त्यो चिजले? एउटा कुरा मिडियामा आयो, माफी माग्यो, अब नबोल है भने सकाउनु पर्दैन कुरा चाहिँ। नै नै किन सकाउने, यो त मैले सोचे जस्तो भएन, होइन? यस्तो त हुँदैन, म डाइरेक्टर हो तिम्रो लाइफको, होइन? म चाहिँ प्रोड्युसर हो तिम्रो लाइफको भने जस्तो चाहिँ कुरा चाहिँ गर्ने कि जबरजस्ती यसरी हुँदैन, अब त माफी पनि दिँदैनौ, होइन? मैले माफ नगरे तिमीहरूले सुख पाउँदैनौ भने यसरी चाहिँ पछि परेर त्यो एलिजाको केही गल्ती पनि थिएन, किन रोइस उसको साइडमा बसेर? रुनु हुँदैन थियो अरे ल यार, होइन? कसरी ऊ रुनु हुँदैन, उसलाई रुन, उसलाई आफ्नो हुनेवाला श्रीमानको पिर उसले बुझेको छ, तपाईँहरूले बुझेको छैन, उसले बुझेर ऊ रुनलाई हो नि त। एउटा राम्रो श्रीमती हुनुहुन्न है तैँले, आफ्नो श्रीमानलाई बुझ्नुहुन्न है तैँले भने जस्तो पोइन्ट आउट गरे जस्तो भयो नि त।
अनि अरू त यस्तो हुनुपर्छ, आफ्नो श्रीमानलाई नबुझेर ए अलिकति केही बोल्यो भने ए छोडेर डिभोर्स दिएर सिङ्गल हुने होइन, आफ्नो बच्चाहरूलाई आफै पाल्ने, मकै पोलेर भयो नि पालेर भयो नि बिना श्रीमान बस्ने, तर एउटा कुरा पनि नसुन्ने, आफ्नो श्रीमानको दुःख नसुन्न, ऊ रुने बेलामा आफू सँगसँगै रुने होइन भनेर चाहिँ सिकाउनु खोज्या हो। यस्तो यस्तो मान्छेहरूलाई प्रेज गरेर म त छक्क पर्छु। कति गिराएर बोलेको होला, कुन एङ्गलले हेरेको होला, सही कुरा किन नहेरेको होला, स्टार्टिङदेखि किन नहेरेको होला, ब्याकग्राउन्ड हेरेर मैले कसलाई प्रेज गर्ने भनेर चाहिँ किन नबुझेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। छोराछोरीको ठाउँमा बसेर किन नहेरेको होला, मेन कुरा चाहिँ है, छोराछोरीलाई किन नबुझिदिएको होला होइन, यङ जेनेरेसनलाई किन नबुझिदिएको होला, बच्चाहरूलाई किन नबुझिदिएको होला। यस्तो चिजहरू मिडियामा आउँदा, यस्तो चिजहरू आमा बुवाले गरिदिँदाखेरि उनीहरूलाई पनि असर पर्छ होला, भोलि स्कुलमा कसैले कुरा गर्छ होला, भोलि अलिकति ठुलो भएपछि उसले देख्छ होला। उनीहरूको ठाउँमा बसेर चाहिँ नहेर्ने, बस आमा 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 भन्नु भयो नि बुवालाई चाहिँ गन्दै नगन्दिने, बुवा त छँदै छैनन्, मतलबै छैनन्, बुवालाई चाहिँ ए भने जस्तो एउटा इक्जाम्पल सेट गर्ने, सिङ्गल मदर हुनुपर्छ है भनेर छोरी मान्छेलाई सिकाए जस्तो गर्ने होइन। के कुरालाई प्रेज गरेको होला? गाली गर्ने चिजहरूलाई वाह हिम्मत चाहिन्छ यसलाई गाली दिन पनि मिडियामा चाहिँ वाह भनिदिने, कस्तो चिजलाई प्रेज गरेको होला? म त सक्ड भएको छु भने।
यो चाहिँ मेरो पर्सनल मेसेज रहेको छ दुवैजनालाई कि तुलसाजी, जसरी तपाईँले एकजना पाकिस्तानी ओर दुबईमा बेस्ड भएको केटीलाई रेफ्युजी भनेर भनिराख्नु भएको छ, अनि the main disturbing thing was talking about her body, अनि अबोर्सन गरेको जस्तै बडी छ भनेर कुराहरू पनि लिएर आउनु भएको रहेछ होइन। सो यो कुराहरू चाहिँ, यो एडिट्सहरू, यो भिडियो क्लिप्सहरू चाहिँ पपअप भइराखेको थियो। अनि एट the same time अलिजेले पनि त्यो बच्चाको बारेमा कुरा गरेको, बच्चाको नाकको सर्जरी गर्नुपर्छ, त्यो बच्चालाई पनि कहाँबाट उठाएर लिएर आएको हो भनेर, that thing, it was so disturbing। दुवैजनाले जसरी कुरा गर्नुभएको थियो, it was so disturbing। जसले स्टार्ट गरे पनि, जसले एन्ड गरे पनि हामीलाई त्यो कुरा थाहा छैन है। सबैजनाले लाइक त्यो जज हुनको लागि, हामी कोही पनि जज हुनको लागि मिल्दैन। The only judge is God, the only judge is God। So हामी कोही पनि होइन जज गर्नको लागि, तर पनि यो कुरालाई चाहिँ एन्ड गर्नतिर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अब यो कन्ट्रोभर्सी कसले स्टार्ट गरेको, कसले एन्ड गरेको, कसले के गरिरहेछ, कसले के गरिरहेछ भन्दाखेरि पनि यस्तो कन्ट्रोभर्सीलाई चाहिँ कसरी स्टप गर्नेतिर चाहिँ हामी लागौँ है। यो कुरामा I'm very much neutral, people are neutral too। तर मलाई के टक्सिक लागिरहेछ भन्दाखेरि चाहिँ the fan following के, एकजनाको टिकटकमा त्यस्तै छ कमेन्ट्समा, अर्कोको टिकटकमा त्यस्तै छ, तपाईँ राइट, तपाईँ रङ, ऊ राइट, तिमी रङ, एकअर्कालाई यसरी पिक गर्ने चाहिँ कदापि गर्न मिल्दैन, because they both are wrong। यो कुरामा चाहिँ मैले चाहिँ त्यो नानीको लागि कुरा गरेको थिएँ, who I thought was 13-14 years old, तर 12 वर्षको रहेछ, and she is a minor। अनि कतिजनाले चाहिँ ड्र्याग गरिराखेको थियो, उसले स्टार्ट नगरेको भए, आमा त्यस्तै, ऊ त्यस्तै। Let's protect the child भन्ने कुरा मात्रै हो। अनि अब अरू कुरामा पनि डिस्कस गरौँ है। This is my perception, this is my sole perception। मैले हिजो भिडियो राखेको थिएँ होइन, I was so frustrated, किन भन्दाखेरि मेरो फर you पेजमा त्यस्तो केही पनि भिडियोज आउँदैन थियो। अनि अल अफ अ सडन झ्याम्म त्यस्तै भिडियोजहरू आएको छ। मेरो साथीहरूले पनि रिपोस्ट गरिराखेको थियो यताउता। अनि when I saw, I was so shocked कि मेरै उमेर टाइपको मान्छेले, लाइक हुन्छ नि, अब ड्युरिङ the controversy drama एकजना बच्चालाई औँला उठाएको थियो भनेर, that was so unacceptable for me। दुवैजनाको फल्ट छ। फ्यामिलीको कुरा यसरी बिचमा लिएर आउनु हुँदैन। एक्लै एक्लै मुकामुकी गरे पनि फ्यामिलीको कुरामा चाहिँ यसरी बिचमा लिएर आउनु हुँदैन। अनि परै जाओस्, मैले चाहिँ माइनरको कुरा भनेर भनेको थिएँ। अनि धेरैजनाले चाहिँ they were like, होइन, ऊ अब उसको पापालाई तानिसकेपछि बच्चालाई तानिहाल्छ भनेर। त्यो कुरामा पनि I do agree। आफ्नो कारणले गर्दाखेरि फ्यामिलीमा पनि कन्सिक्वेन्सेसहरू बेहोर्नुपर्छ फ्यामिली मेम्बर्सहरूले गर्दाखेरि। म पनि एउटा यङ्स्टर हो, जो चाहिँ अर्ली ट्वेन्टिजमा छु म है। अनि मेबी म पनि अलि चाहिँ केही एजको होला। अनि मैले लाग्थ्यो कि मलाई तुलसाजी हल्का अलिक ओल्डर हुनुहुन्छ भनेर, बट उहाँ पनि अर्ली थर्टिजमा हुनुहुँदो रहेछ, 28 or 29 years old हुनुहुँदो रहेछ उहाँ पनि। तर के हो कुरा भन्दाखेरि चाहिँ नि, जसरी उहाँहरूले यो एकदम कुराहरूलाई बढाइराख्नु भएको छ, इभन दो मुखमुखी अहिले नलागेर पनि क्याप्सन्सहरूमा त्यस्तै त्यस्तै हुन्छ नि, एउटाले अर्कोलाई पोक हान्ने, अर्कोले एउटालाई पोक हान्ने कुराहरू चाहिँ अझै पनि it's ongoing। Passive aggressive कुरा अझै पनि it's ongoing, हामीले लागिराखेको छ। एकजनाले रिप्लाई गरेको छैन भन्दैमा it's stopping, अरू अर्कोले रिप्लाई गरेको छैन भन्दैमा, बट प्यासिभ अग्रेसिभनेस अहिले पनि चलि नै राखेको छ दुवैजनाको बिचमा। अनि मैले कतिजनाले कमेन्ट गरेको देखिराखेको थिएँ कि यो कुराहरू यस्तो सुन्न नसक्ने छ कि फ्यामिलीसँग बसेर सुन्न सकिँदैन भनेर। दुवैजनाले गरेको कुराहरू चाहिँ त्यो चाहिँ फ्यामिलीसँग बसेर सुन्नेवाला चाहिँ थिएन है। तुलसीजीले मात्रै भनेकोवाला कुरा मात्रै नभइकन अलिजीले पनि जे कुरा भन्यो, that was also not acceptable। दुवैजना बराबर हुनुहुन्छ। जसले स्टार्ट गरे पनि त्यो रिप्लाई गर्ने वेजहरू पनि त्यसरी नै भयङ्कर नै छ। सो एकजनालाई मात्रै चाहिँ औँला ठहराउनु मिल्दैन यो कुरामा। यो कुरामा चाहिँ मलाई किन बोल्न मन लागेको भन्दाखेरि म पनि अलिजी जतिकै एजको हो र मेरो मम्मी पनि सी is young होइन, अनि उहाँले पनि धेरै लाइफमा कामहरू गरेर होइन, इभन दो मेरो फ्यामिलीमा फादर मदर दुवैजना भए पनि she was the one who used to lead our family। So म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तुलसीजी, you are very strong woman, अनि अलिजी, you are also a very strong woman। You both are beautiful। दुवैजना आफ्नो वेमा साह्रै राम्री हुनुहुन्छ। तपाईँ दुवैजनाको मलाई स्माइल गर्ने तरिका, तपाईँहरूले जसरी आफूलाई पुट टुगेदर गरिराख्नु भएको छ, I find both of you guys very beautiful। तपाईँहरूको एजको अनुसारले तपाईँहरूले आफूलाई कसरी लाइक सोसियल मिडियामा प्रेजेन्ट गर्नुभएको थियो, इच एन्ड एभ्री कुरा यो कन्ट्रोभर्सी भन्दा अगाडिसम्म it was very good होइन। तुलसीजीको चाहिँ पहिल्यैदेखि नै कन्ट्रोभर्सीहरूको कुराहरू आइराखेको रहेछ, but at the same time I just wanna tell कि हामी सबैजना इन्डिभिजुअली चाहिँ ब्युटिफुल छ नि। कम्पेयर गर्दाखेरि चाहिँ ऊ यस्तो छ, ऊ यस्तो छ भनेर कम्पेयर गर्न मिल्दैन। हामी आफ्नो वेमा we are beautiful है। सो मैले चाहिँ यो कुरालाई टुङ्गाउनको लागि भनेको होइन, तर दुवैजना एकदमै राम्रो हुनुहुन्छ and I find both of you guys very powerful, strong and independent, जो चाहिँ एक्लै पनि के गर्न सक्नुहुने र हाम्रो मेल डोमिनेटेड सोसाइटीमा पनि केटी मान्छे भएर चाहिँ अगाडि हुन्छ नि, अब जसरी प्रेजेन्ट गर्नुभएको छ तपाईँहरू as a business woman, I find it very inspirational। तर जुन चाहिँ वेबाट चाहिँ हजुरहरूले अहिले यो सोसियल मिडिया साइट्सहरूलाई युज गरिराख्नु भएको छ आफ्नो कन्ट्रोभर्सी, ड्रामा, तपाईँको बिफहरूको लागि चाहिँ, that is not so acceptable है। सो मैले चाहिँ मेरो पनि आफ्नो पर्सनल एक्सपिरियन्सहरू भन्दाखेरि चाहिँ इफ होइन, अब अलिजेकै कुरा गरौँ होइन, अलिजे, you are a beautiful woman है। अनि अल्सो म पनि I'm very religious, म क्रिस्चियन हो अनि she is a Muslim। अनि कस्तो हुन्छ भन्दाखेरि क्रिस्चियन र मुस्लिमहरू चाहिँ in part of religion they are like दाजुभाइ होइन। सो मोस्ट अफ the हाम्रो कुराहरू चाहिँ धेरै कुरा मिल्छ। अनि हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि रिलिजनको कुरामा चाहिँ अर्कोले एक हान्यो भने हामीले पनि अर्को गालो थाप्नुपर्छ टाइपको चाहिँ छ कि है। यो कुरालाई मैले नराम्रो वेमा भन्न खोजेको होइन, तर पनि I hope so you are getting the point मैले के भन्न खोजेको भनेर।
तुस्ले भर्सेस एलिजेले त टिकटकभरि नै क्या पुरै यही कन्ट्रोभर्सी, यही कन्ट्रोभर्सी, यही कन्ट्रोभर्सी, पुरै दिमाग खराब है, दिमाग खराब। म आफै पनि मेन्टल हस्पिटल जानुपर्ने अवस्था आइसकेको छ कि यो यिनीहरूको कन्ट्रोभर्सीले हेर्दाखेरि। अर्कोले के भनेको छ, अर्कोले के भनेको छ, अर्को मभन्दा के कम, तँभन्दा के कम, मभन्दा के कम, के कुरा हो यिनीहरूको यार, what's going on होइन। अनि फेरि त्यो मात्र होइन, फेरि टिकटकर्सहरूले पनि फेरि अब भिडियो बनाउँछ बा है। अर्को फेरि के अरे सलिना बस्नेत आउँछ फेरि, अनि भन्छ फेरि के भएको अहिलेका जमानाका मान्छेहरू, 2025मा लागिसके मान्छेहरू स्टिल के भएको भनेर भन्छ फेरि अर्कोले। अर्को फेरि सिलु पोखरेल उता फेरि ए त्यसले यो भन्यो त्यो भन्यो, यस्तो भन्न नहुने, त्यो बाउआमाको कुरा आयो, के हो कसो हो, हाँ हुँ हाँ नराम्रो भन्यो, यस्तो भन्न हुँदैन। फेरि अर्को सुषमा कार्की उताबाट देश निकाला गर्नुपर्छ त्यो एलिजेलाई, भएन, तेरा देश जाओ, तेरा देश जाओ, तेरा देश जाओ, इधर नबैठो उधर जाओ। के भएको यार? सुषमा कार्की एउटा हिरोइन होइन, नाम चलेको हिरोइन होइन, नाम चलेको हिरोइनले यस्तो गर्ने हो, यस्तो कन्ट्रोभर्सीमा बस्ने हो? न सुषमा कार्कीको विषयमा कसैले बोलेको छ, सुषमा कार्की किन चिच्याउनु पर्ने, किन आत्तिनु पर्ने, किन यस्तो गर्नुपर्ने? मान्छेलाई अत्ताइदिएको छ सबैजनाले। के हो क्या खास गरी के हो? मैले यो मात्र होइन क्या, खास गरी के हो क्या यो केटीहरूको के विषयमा यस्तो हुँदो रहेछ क्या होइन? हुने कुरामा छलफल गर्ने हो, हुने कुरामा कन्ट्रोभर्सीमा आउने हो, राम्रो हुने कुरामा आउने क्या। मैले भनेको, मेरो भनाइ के हो भने नि, एलिजे, तुस्ले होइन, you both are my sister, right? तिमीहरूले नि स्टप ड्र्यागिङ the country के, देशलाई ड्र्याग गर्ने काम बन्द गर क्या, देशलाई ड्र्याग नगर क्या, देशको कल्चरलाई ड्र्याग नगर, अनि रिलिजियसलाई है, अब कसको वेशभूषालाई होइन, कसले के गर्यो, परिवारको विषयमा, आफ्नो बालबच्चा, दाजुभाइ अनि बाबुआमाको विषयमा किन कन्ट्रोभर्सी गर्ने हो, किन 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 ड्र्याग गर्ने हो?
तिमीहरू दुईजनाको विषय हो नि त। तिमीहरू दुईजनाको विषयलाई लिएर तिमीहरूले किन अरूलाई ड्र्याग गर्ने हो? किन फ्यामिलीको विषयमा बोल्ने? किन मलाई त चित्त दुख्यो के भन्दा नि, तिमीहरू देशको विषयमा तिमीहरू किन लडाइँ झगडा गर्न सक्छौ के? तिमीहरू आखिर को हो क्या? तिमीहरूसँग के तागत छ क्या तिमीहरूको देशको विषयमा कुरा गर्ने? एलिजेले नेपालीको बारेमा बोल्ने, अर्को तुस्लेले पाकिस्तानको बारेमा बोल्न, सुषमा कार्कीले पनि पाकिस्तानको एगेन्स्टमा जाने। एगेन्स्टमा नजाऊ के सुषमा कार्की, you are also in Australia, right? अनि अस्ट्रेलियामा भएर अब अस्ट्रेलियाको यहाँको मान्छेहरूले चाहिँ त तेरो देश जा भनेर भन्यो भने आफूले कसरी फिल गर्नेवाला छ क्या, होइन? फिल केही त होला नि त, होइन? केही त होला नि। हो, त्यसरी नै अरूलाई पनि त्यस्तो भन्ने होइन क्या। गल्ती जसोसुकैको होस्, तर देशको विषयमा चाहिँ एउटा छोरी मान्छेको विषय होइन, एउटा एलिजे र तुस्लेको विषयमा चाहिँ you guys dragging the country क्या। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। यहाँ चाहिँ देशभरि, देशमै विश्वव्यापी नै चाहिँ यहाँ देशको पुरै झगडा भइरहेछ यार, मारामार काटाकाट भइरहेछ। तिमीहरू के मारामार काटाकाट गर्न सक्छौ? तिमीहरू फिल्डमा आयो भने गर्न सक्छौ? मैले भने नि, तिमीहरूलाई झगडै गर्नु छ भने तिमीहरू फिल्डमा गएर झगडा गर के, बक्सिङ जाऊ, एमएमए खेल, खेल न त्यहाँ, होइन? तिमीहरूको तागतै छ भने, होइन? अनि त्यो बेकारमा त्यो आइमाईहरू के भएको के? नगर के, नगर। यस्तो गर्नु राम्रो कुरा होइन क्या। यो कसैलाई पनि राम्रो कुरा होइन क्या। यो कुराले गर्दाखेरि धेरै कुराहरू टिकटकमा फैलिन्छ क्या। बन्द गर क्या। तिमीहरू कसरी सुतिस्, तिमीहरूले कसरी गरिस्, होइन? बेडमा कसरी, कसले कति उफ्रिन सक्छ, को को कति मिनटसम्म लङ लास्टिङ हुन सक्छ, कसले उफ्रेर पछाडि डगी अर्को के अरे, यो त्यो, होइन? यसरी त्यसरी स्टप के, यो भएन के, भएन। यस्तो कुरा गर्ने होइन के, यस्तो कुरा गर्ने होइन, होइन? फिजिकल कुरा, के अरे, म राम्रै छु, म यस्तो छ, मेरो ठुलो छ, मेरो सानो छ, मेरो यस्तो परेको छ, मेरो चेप्टो लाम्चे, यो थेप्चे यस्तो न्यास्रो परेको छ, यो परेको छ, त्यो गरेको छ, यस्तो यहाँ त्यहाँ उति यहाँ गरेर दिमाग खराब भइरहेको हुन्छ यार। हामी कामबाट आउँछौँ, कामबाट आएको मान्छेलाई त कम्तीकम फ्रेस हुने खालको कन्टेन्ट त देऊ त, देऊ न। तिमीहरूलाई त्यत्रो तिमीहरूसँग टिकटक फलोवर्स छ होइन, फलोवर्स किन तिमीहरूलाई फलो गरेको भन त? फलोवर्स किन बढेको भन त? फलो किन गरेको मान्छेले भन्दाखेरि तिमीहरूले केही कन्टेन्ट दिन्छौ, तिमीहरूले केही नयाँ नयाँ कन्टेन्ट दिन्छौ, तिमीहरूले इन्टरटेनमेन्ट गर्छौ भनेर गरेको नि त, होइन? त्यही भएर यो हुने नचाहिने कुरामा, अनि प्लस टिकटकरहरू होइन, टिकटकरहरू तिमीहरू पनि एकले अर्कालाई ड्र्याग गरेर अझ यो कन्ट्रोभर्सीलाई ठुलो बनाउने काम नगर क्या। Let's sort it out के, let's sort it out. कुनै पनि ठुलो कुरा छैन क्या। तिमीहरू चिच्याएर कराएर हुनेवाला पनि फेरि केही छैन क्या, चिच्याएर केही हुनेवाला पनि छैन। तर मेरो भनाइ होइन, देशलाई चाहिँ बदनाम गर्ने काम नगरौँ क्या। यो देशले यो देश यस्ता है, त्यो देशलाई त्यसलाई देश यता पर्खाइदिउँ, उता पठाइदिउँ। अहिले बिचरा सबै नेपालीहरू बाहिर देश गइरहेछ कामको सिलसिलामा होइन। देश भन्ने हो भने देश फिर्तै आउने खोजिरहेको छैन क्या मान्छेहरू होइन। त्यही भएर देशलाई बदनाम गर्ने काम नगरौँ क्या, होइन। That's it, that's it.
यो आयुषकी स्वास्नी एलिजेलाई फेरि बौसीले छाँटा चढाएछन्। क्यार्न चाहिँ यो आइमाई घरिघरि त्यसै बुरुक बुरुक गरेछ। बोको खोजेको चाहिँ नि पठ्याङ्ग्री झैँ गर्छे घरिघरि। घरि चाहिँ नि भिडियोमा चाहिँ नि पादैछ ढ्वाइकी ढ्वाइ, लाज घिन केही नभयो कि। घरि चाहिँ नि ए हिचड आऊ तिमीहरू भन्दैछ चाहिँ नि मुखाएको बोल्दैछ। अहिले फेरि त्यो हाम्रो तुलसा दिदीलाई चाहिँ नि मुखाएको बोल्दी रहेछ। खै तेरो लौनी खै? तेरो लौनी नभई चाहिँ नि छोरी कहाँबाट जन्मियो? तेरो छोरी चाहिँ नि लौनी बिनाको हो, सर्जरी गरेर हेर भन्दी रहेछ। घरि चाहिँ तेरा दुइटै चाइनाको पनि नेपालको पनि पसल खरिद गरिदिन्छु, म धनी हो भनेर चाहिँ छाती पिट्दी रहेछ। घरि के बोलेछ, घरि के बोलेछ, हुनी पो बोल्नुपर्छ। पैसा छ त नि मालिक नि होस्, दुबईमा तेरा बाका ठुल्ठुला चाहिँ नि ऊ छन्, हामीले देखेको छौँ, थाहा पाएको छ। पैसाले मात्रै हुन्छ, थुतुनो र मुतुनो जोगाएर हिँड्न सिक। तिमी त चाहिँ नि धनीकी छोरी हौली, तर आयुष चाहिँ सङ्घर्ष गरेर आएको, आयुषलाई सक्ने बाटो नगर, अलिकति जोगिएर हिँड। पाकिस्तानदेखि आइछौ, हामीले चाहिँ नि यहाँ सबै नेपाली खनिँदा एक्ली भौली, विचार गरेर चाहिँ नि एकदम नम्र भएर बस। अर्का देशमा बस्न गाह्रो छ, त्यसै चाहिँ नि चङ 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 गर्न हुन्न। यो चाहिँ नि के भन्छ, यो ऊ गरेर पठाइदिया हो त त्यसलाई, मैले हिन्दी बोल्न जान्दिनँ, कन्भर्ट गरेर पठाइदिया हो त्यसलाई। यसो भनेको छ तँलाई फलानाले भनेर मलाई पनि त्यहाँबाट के के भनिदिइरहेछ, त्यहाँबाट कुरो गरौँला।
एलिजेलाई अहिले जसले पनि बच्चा हो, बच्चासँग के मुखमुखी लागिरह, बच्चा हो छोडिदिनुपर्छ भन्ने कुरा गरिरहेछ नि, यो चाहिँ तिनीहरूको लागि के, यदि ऊ बच्चा हो भने होइन, ऊ पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो कि, बच्चाको ठाउँमा बस्नु पऱ्यो, आफूभन्दा ठुलो मान्छेसँग कसरी व्यवहार गरिन्छ भनेर सिक्नु पऱ्यो। ऊ साँच्चीकै एजुकेटेड मान्छे हो भने होइन, उसको टिचरहरूले सिकाएको होला नि त ठुलो मान्छेहरूलाई कसरी व्यवहार गर्नुपर्छ भनेर, होइन? त्यो व्यवहार गर्नु पर्यो। अनि अर्कालाई जति पनि अहिले नेपालभरिको मान्छेलाई परेको छ कि जसले जसरी अहिले उसले भनेको छ नि, सिङ्गल ममहरू यस्तो, उसको क्यारेक्टर यस्तो हुन्छ, सिङ्गल मम भनेको यस्तो उस्तो भनेको छ नि, त्यो एउटा मान्छेलाई मात्र भनेको होइन कि नेपालभरि जति पनि सिङ्गल ममहरू छ नि तिनीहरूलाई समेत असर पर्छ कि यो कुराले। त्यही कुराले गर्दाखेरि मेरो चित्त नबुझेर म बोलेको हो। म कसैको पक्षमा लिएर बोलेको पनि होइन, न एलिजेको न तुलसा म्यामको पक्षमा लिएर म बोलेको छु है। कोही पनि आएर मेरो भिडियोमा चाहिँ
अब यो दुईटा आइमाईको बिचमा चाहिँ हामी छोरा मान्छे चाहिँ के बोल्ने भनेर चाहिँ मलाई लागिरहेको थियो। भिडियो मैले 2-4 दिनदेखि हेरिरहेको छु, परिवेशमा आएका छन्, उसले हालेका छन्, उसले हालेका छन्, उसले उसलाई गाली गरेको छ, उसले मुख बिगारेको छ, अर्कीले फेरि यताबाट चाहिँ अर्को भनेको चाहिँ उताबाट चाहिँ अब नकबधारी थिए, अब अहिले त सबै खोलिसक्यो, उसले पनि अब बाँकी राखेको छैन। अब हामी बिचमा के बोल्ने भनेर चाहिँ सोच्दा सोच्दै अब चाहिँ हल्का बोल्नुपर्ने अवस्था किन आउँछ भने जब देशको कुरा आउँछ त्यतिखेर म जबरजस्ती जहाँनिर छिर्नुपर्ने छ त्यहाँ छिर्ने नै हो अवस्था, होइन? त्यही भएर चाहिँ बोल्न आएको, त्यो बाहेक मलाई अरू कुनै इन्टेन्सनै छैन क्या। त्यो भ्युज स्युज आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा हुन्छ, होइन? तर चाहिँ देशको नाम लिएर देशको लागि चाहिँ अगाडि बढाउन खोज्ने, उसले चाहिँ उसलाई तान्ने भयो भने यहाँनिर चाहिँ बमन्डर भएर आउँछ क्या। यहाँ चाहिँ आग लागि जस्तै हुन्छ, जुन अहिले चाहिँ हाम्रो एलेमा आग लागि भइरहेको छ त्यो अनुसारको आग लागि हुन्छ यो टिकटकमा, होइन? त्यही भएर चाहिँ बोल्नु छ भने एकले अर्कालाई भन, एकले अर्कालाई मोटी भन, पातली भन, तिमी उमेरमा 40 भन, उसले 50 भन, उसले 25 भन, तिम्रो कहाँ के बिग्रेको छ, खुट्टा बिग्रेको छ, हात बिग्रेको छ, दाँत बिग्रेको छ, नाक बिग्रेको छ, यहाँ आएर देशको नाम लिएर चाहिँ यो चाहिँ दुनियाँ यो अझै त्यो बिग्रेकोलाई बिगार्न नखोज, होइन? उनीहरूको दुइटा भएको सम्बन्ध पनि त्यो त अब टुट्ने लगभगै अब त मैले त देखि नै सकेको छु, होइन? त्यही भएर चाहिँ बिचमा आएर यस्तो नगर, तिमीहरू आफा आफ्नो मात्र गर, बिचमा आएर चाहिँ देशलाई चाहिँ नल्याऊ क्या। अन्तिममा भन्ने कुरा यति नै हो, बाँकी बुझ्दगी छौ तिमीहरू, बुझेका छौ। अब अर्कीले पनि अब छोटो लुगा लगाएर आउँछु भन्ने चाहिँ हल्ला आएको छ, अब त्यो ठुलो कुरै भएन नि। अब भएको नकाब खोलेपछि अब जे जे लाए नि भयो नलाए नि भयो, होइन? अब त्यसमा म धेरै बोल्दिनँ, यसमा फेरि अर्को एउटा चाहिँ कमेन्ट आउन सक्छ। त्यही भएर तिमीहरू आफू आफ्नो मात्र गरेर चाहिँ अगाडि बढ कुराहरू, हाम्रो देशको नाम चाहिँ अगाडि नल्याऊ ल। देशको नाम आयो भने चाहिँ अब फेरि अब यसरी नै अगाडि आउनुपर्ने हुन्छ। ल त्यही हो सर।